नमस्ते जुजुलोप, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 7 बजिसकिसक्यो गाइज। हामी चाहिँ सबैजना भएर मन्दिर जान लागेको, मौला कालिका मन्दिर जान लागेको गाइज। अब छिटो गर्छु भन्दा भन्दा यतिखेर भयो। अनि को को जान लागेको भन्नु होला। अनि म अनि मैना नानी, अनिसा, बाबु, दिदी, भेनाजु भएर जान लागेको। हामी अटोमा जान लागेको गाइज। यहाँबाट चाहिँ म्याजिकमा जान्छौँ अनि त्यहाँबाट चाहिँ हामी अटोमा जानेछौँ गाइज। हजुरलाई पनि देखाउँछु, हेरिदिनु होला। जाँदैछौँ बाटोमा। यहाँ चाहिँ बाबु छ, यहाँ नानी हुन्छ, यहाँ अनिसा छ। यसलाई चाहिँ नलाने भनेको फेरि माया लाग्यो ल हिँड भनेर लिएर जानु लाग्यो यसलाई। चाहिँ मेन रोडमा आइपुगिसकेको छौँ गाइज। अब हामी यो म्याजिक चढेर जानेछौँ। यहाँ चाहिँ यो हाम्रो चाहिँ बडीगार्ड आइरहेको छ अघि अघि। यो गाडी चढिसकेको छौँ। यता चाहिँ टाउको यस्तो टाउको गाडी चढ्यो, म्याजिक चढ्यो।
हजुर
Happy Holi
हाम्रो त आज यहाँ होली हो।
guys.
Happy Holi guys. हामीले सम्झाउँथ्यो त्यतिखेर गएर नहाल्नु भनेर मान्दिनँ भन्ने हुन्छ नि त।
त्यो छ बाटो।
हाल्दैन भने यो त सुकेर झन्।
हामी चाहिँ यहाँ सामान किन्नु। ओ यतैको यतैको। हामी चाहिँ मन्दिर आइपुग्यौँ।
आउनु भने यहीँ आएपछि यहीँ जाँदैन भने कस्तो होला?
बोल्दिनँ भनिदिनु न। मेरो दिदीले पूजा गरेर आउँछ अरे क्या, हिँड्नु हिँड्नु के सक सक
ओ भेना
आउँदैन कि भेना जाऊँ गाइज। मन्दिर आइपुगिसक्यौँ।
मन्दिरमा पूजा गर्न आएको मान्छे एकछिन गरेर बस्छ त फेरि।
यहाँबाट कस्तो राम्रो आएछ फोटो, कति राम्रो आएछ साँच्ची कसम, कस्तो राम्रो आएछ, क्यामेरा भन्दा राम्रो आएछ। ल रेडी भयो। हामी यता यहाँ सामान बनाउनलाई रेडी गर्दैछौँ गाइज। यहाँ दिदीले गर्नुहुन्छ,
आमा सब ढलेर छैन रहेछ पस्नु।
यताबाट चाहिँ देखाउनु पर्यो।
यो सबै धेरै ल्याउने कि सबै।
बाबु यता भाइ, यहाँ हेर्दै न एकचोटि, के खाएको यता हेर्दै न, के खाएको अहिले खिच्दैन, अहिले एकछिनमा। ओहो यहाँ छु गाइज। ए खोक्यो जिउ गर न गर्दै।
मलाई किन दिएको त यो?
ल अब हामी चाहिँ भित्रबाट पूजा गरेर आइसकेको छौँ। यहाँ दिदीले यहाँ पूजा गर्दै हुनुहुन्छ, नानीले पनि पूजा गर्दै हुनुहुन्छ। भित्र चाहिँ फोटो खिच्न दिएन गाइस। यतापट्टि म चाहिँ यो बोकेर बसेको छु। चाहिँ मन्दिरभित्र पूजा गर्न जान लागेको छौँ गाइस।
कालेलाई के
यतातिर चाहिँ यस्तो दामी कुहिरो लागेको छ।
बाल्दिम दिदी कहाँ बाल्ने?
ऊ त्यहाँ
श्रीखण्ड चन्दन
अहिले पूजा गर्दै हुनुहुन्छ।
ससुराहरूलाई राम्रो हेरविचार नगर्ने, मरिसकेपछि नदीको पानी लगाएर तर्पण हो भनेर पानीको थोपा चुहाएर तर्पणको रूपमा
यहाँ चाहिँ घन्टी बजाउँदै हिँड्ने होला।
हर कल्याणका कार्यहरू गरेर उनीहरूको पालन पोषण गरेर
अब यहीँ छिरो
दसैँ गरेर घर बाबुआमाहरूको छैन।
यिनीहरू पूजा गर्दैछ यहाँ।
त्यसले एक मानो चामललाई जन्मदिएपछि
अब यहाँ हामी नरिवल फुटाउने छौँ बाजेसँग।
सासू र ससुरा
अब चाहिँ हामी घरतर्फ लाग्न लागेको गाइस।
हामीले हाम्रो वासना छर्नका लागि केही काम गर्नै पर्छ। सत्कर्म, सत्प्रयास, कर्म, संस्कृति र
दिदी त्यो तल सामान कुट्ला भनेको,
हिन्दू संस्कार अनुसारको काम गर्न सकिरहेमा हामीले गर्न खोजेका कार्यहरूको सफलता प्राप्त हुन सक्दैन।
चिन लगाइदिने।
जसले घर परिवारमा रहेका आफ्ना बाबु आमाको अर्को उद्देश्य हुन्थ्यो, 20 बराबर हुनुहुन्छ।
यहाँ नरिवल फुटाउन आएको छौँ गाइस।
त्यस कारणले हामीले दियोलाई, बलेको दियोलाई निभाउनु भनेको भएको चिजहरूलाई गुमाउन खोज्नु हो। त्यस कारणले
50 रुपियाँ तिम्रो, 50 रुपियाँ मेरो।
हामीले हाम्रो संस्कार
ज्ञानी हुनु कि मेरो छोरा धेरै
बर्थडेका नाममा, विभिन्न नाममा बलेको दियो निभाउने, उज्यालोलाई अँध्यारो बनाउने सत्कर्मका प्रयासहरू
भाग्यमानी हुनु भन्नु न भेनाजु।
भएर
कति अल्को छ भेनाजु आमा। हामी कति म कति हो त्यसो भन्दा
उनीहरूले दिएका उपदेशहरूलाई ग्रहण गरेर जसले बाबुआमाहरूको राम्रो हेरविचार गर्छ, बाँच्दाखेरि नै बाबुआमाप्रतिको सेवा सत्कार गर्छ, ऊ नै सबभन्दा राम्रो सन्तानको रूपमा कहलिन्छ, संस्कार पाउँछ, संस्कृति पाउँछ। त्यस कारणले पनि बाबुआमा भनेका घरका सबभन्दा एक नम्बरका पहिला देवता नै घर हो, बाबुआमा हुन्।
गाइस हामीले पूजा गरेर भ्याइसक्यौँ, हामीले टिका पनि लगाइसक्यौँ, हामी राम्री भइसक्यौँ, हामीले टिका लगाएर पनि भ्याइसक्यौँ, हामी पूजा गरेर पनि सकिसक्यो।
त्यो लेखा दिन व्यवहारहरू त विनष्ट भइन्छ, निर्वस्त्र हुन्छ। त्यस कारणले हामीहरूका मेरा अभिभावकहरूले पनि भक्तजनहरू जसले सेवा सत्कार गर्छ, दान पुण्य कर्महरू गरेको हुन्छ,
अब हामी फोटो सोटो खिचेर टिकटक हल्का बनाएर घरतिर लाग्दैछौँ। र हजुरहरूलाई पनि हाम्रो तर्फबाट ह्याप्पी होली गाइस। चाहिँ यहाँ फोटोसुट गर्नेछौँ, फोटो खिच्नेछौँ। बेनाजु त हाम्रो क्यामेराम्यान हो। हेर त बाबु मङ्की, कालो मङ्की।
ओइ मङ्की, मङ्की
आमा के म के भन्छ दिदी बाँदरलाई?
काल बाजा
अबि हेर त बाबु,
देखि भातको त्यहाँ खाना दिए भएर
ऊ भाग्यो पनि बल्ल भिडियो देखाउ
कुनै कार्य होस्,
नि भनेर यहाँ फोटो खिच्न लाग्छ हाम्रो दिदीहरू। लायो फाइट हुन लाग्यो,
एउटा कार्यका निमित्त नेपाली घर परिवारको उत्तरोत्तर प्रगति सुख र
फाइट हुन लाग्यो, फाइट।
उहाँहरूको बाबु।
मैले यसरी समात्नु परेछ। ऊ त्यो आइने उयो
उता मेरो त्यो नि खान्छ होला है।
पुच्छर पनि कति लामो हेर्नु न यो बाँदरको है। आमामामा एक बिचै छ होला। लाग्यो अब ल मन्दिर पनि पुगेर आयो। अटो पनि दुईवटा रहेछ, हाम्रो सिधै गरेर तिनवटा रहेछ। यता यस्तो घना जङ्गल छ। अब हामी जङ्गल बाटो बाटो घर जान्छौँ। अब हामी कहाँ जाने हो? घर जाने हो कहाँ जाने हो? हाँ, अब हामी घर जाने कहाँ जाने हो?
हामी अब घर जाने हो।
के घुम्न जाने हो?
मलाई घुम्न मन छैन।
मन्दिर पुग्ने थियो, मन्दिर पनि पुग्यो।
पुग्यो। मलाई मन्दिर आउनु थियो, मन्दिर आयो, बस पुग्यो।
पुग्यो। अब कहाँ जाने त? अब
अब घर जाने, होली खेल्ने।
हाम्रो अटो यहाँबाट जाने। एक्लै हो भने डराउने डन गएर होली खेल्छौँ गाइस।
गाइसहरू।
बाटो त यस्तो खत्तम छ गाइस, हेर्नु बाटो।
मेरो ठाउँमा हाले क्या।
हेर्नु त बाटो डर लाग्दो। हेर्नु गाइस
यस्तो बनायो।
बाटो यता। यो कति चौचौ भयो के? सबैले ह्याप्पी होली भनिदिनु न। ह्याप्पी होली भन्ने उसमा नि छैन हामी। बाटो यस्तो छ। र यहाँ खाजा खानु लाग्यो गाइस। खाजा खाने मान्छेहरू। भैँसीको मासु लिन दिदीहरू, भैँसीको मासु, पाडाको मासु लिन जानुभयो। पाडाको मासु हामी खाजा खाएर पनि टन्न भएर बाहिर निस्क्यौँ। मन्दिरबाट आएर खाना पनि पकाउनलाई रेडी गरिसकेको छु। मैले यहाँ मासु पकाएको छु अनि एउटा ग्यासमा दाल बसालेको छु, पकाइरहेको छु मैले। यो चाहिँ पाडाको मासु हो, मासु पकाइरहेको छु अनि यतापट्टि दाल बसालिरहेको छु। हामी घर आएर पनि हामी होली पनि खेलिसकेको छौँ गाइस। मन्दिर भएर घर आएर होली खेलिसक्यौँ। अब यहाँ मेरो होली, ह्याप्पी होली।
खेलेर रहेछ भन्छ। अनि हिजो त त्यत्रो ठाउँमा पुग्दा आउँदा त कसैले गरेन हामीलाई।
यस्तो दल देखा मेरो आमा कानैभरि। यता नि यता फर्किनु मिलेको छैन। हिजो सुत्दाखेरि के अरे सिरानी अप्ठ्यारो भएछ अनि यस्तो यो घाँटी दुखिरहेको छ। यस्तो राम्रो देखेको। लगाइहाल्छ नि जुत्ता भरि। कसले सुरुमा कसले खेलेको होली? म खेले सुरुमा
कालेले के पूजा खान्छ अहिले काले
होली दल दिएको खै त्यो ढाड देखाएको त। यसले चाहिँ मुख दिएन, यसको ढाडैभरि दल दिएको हामीले। के हो बा? ह्याप्पी होली।
यति छ त फाल्दैन म
हाम्रो भेनाजी मैले होली दल दिएको कपडैभरि लायो। त्यही मैले त्यही भन्छु, मसँग पङ्गा मत लेना भेनाजु।
अहिले फेरि।
अटो चलाएर गुरुरै जान लागिसक्यो। अटो चलाएर